रेणुले नजिते देश दुर्घटनामा जान्छ भन्नु पुष्पकमल दाहाल प्रचण्डको पराजय स्वीकारोक्ति भएको केपी शर्मा ओलीको भनाई। प्रचण्डको धम्कीले देउबा जस्तो अरू डराउँदिनन्, अन्तिममा उनले पनि चिसै पानीले नुहाउने केपी शर्मा ओलीको दावी। चुनावी सभालाई सम्बोधन गर्न सेनाको हेलिकप्टर चढेर प्रधानमन्त्री शेरबहादुर देउबा बुटवलमा। प्रचण्डले देउबालाई मात्र धाक धम्की दिन सक्ने भन्दै केपी शर्मा ओलीले भने धामी झैँ बोक्ने देउबाजी हुनुभएछ। चुनावी सभालाई सम्बोधन गर्न भोलि देउबा र प्रचण्ड दाङ जाँदै। गठबन्धनमा आबद्ध दलका बागी उम्मेदवारी फिर्ता गर्न निर्देशन। बाँडीचुडी खान गठबन्धन बनाएका छन् पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। मधेसमा बुबा आमाको नागरिकता हुने तर छोराछोरीको नहुने स्थिति लज्जास्पद भएको प्रचण्डको भनाई। केपी शर्मा ओलीले नागरिकता विधायक अगाडि बढ्न नदिएको गम्भीर आरोप। जनकपुरमा पुगेर प्रचण्डले भने संविधान संशोधनको प्रस्ताव दर्ता गराए पनि एमाले पास गर्न दिएन। रुकुम पश्चिममा माओवादी केन्द्रको आक्रमणबाट काङ्ग्रेसका वडा सभापति सहित 5 जना घाइते। एमाले नागरिकता विधेयक अगाडि बढाउन नदिएको भन्दै पुष्पकमल दाहाल प्रचण्डको आरोप। बुटवलवासीलाई प्रधानमन्त्री शेरबहादुर देउबाको प्रश्न, संसद भङ्ग गर्ने केपी शर्मा ओलीको पार्टीलाई जिताएर के गर्नुहुन्छ? केपी शर्मा ओलीको अत्याचारपछि गठबन्धन बनेको देउबाको जिकिर। र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जगन्नाथ पौडेलको मुटु फुट्ने सन्देश, छोरीलाई जिताउन धम्की नदिए हुन्छ, डराउनेवाला छैनौँ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, रेणु दाहालले नजिते देश दुर्घटनामा जान्छ भन्नु माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पराजयको स्वीकारोक्ति भएको केपी शर्मा ओलीले बताएका छन्। केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डको छोरीलाई मैले उम्मेद्वार बनाएको हो, उहाँले होइन भनेर धामी बके झैँ बक्नु भएछ देउबाजी भनेर केपी शर्मा ओलीले अभिव्यक्ति दिएपछि राजनीतिक विरोध तातिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनको भरतपुरबाटै हार स्वीकार गरेको बताएका छन्। इटहरीको चुनावी कार्यक्रममा पुगेका केपी शर्मा ओलीले भरतपुरमा रेणु दाहाल हारे देश सङ्कटमा जाने प्रचण्डको अभिव्यक्ति हारको स्वीकारोक्ति भएको बताएका छन्। प्रचण्डले दुर्घटनाको धम्की दिए पनि अन्तिममा चिसै पानीले नुहाउने पनि केपी शर्मा ओलीले दावी गरेका छन्। प्रचण्डले नेपाली काङ्ग्रेस र प्रधानमन्त्री शेरबहादुर देउबालाई धम्काइरहेको पनि केपी शर्मा ओलीले बताएका छन्। धम्कीकै कारण देउबाले रेणु दाहाललाई आफूले उम्मेद्वार बनाएको अभिव्यक्ति दिएको उनको भनाइरहेको छ। केपी शर्मा ओलीले भने प्रचण्डको छोरीलाई मैले उम्मेद्वार बनाएको हो, उहाँले होइन भनेर धामी बके झैँ देउबाजी बक्नु भएछ भनेर केपी शर्मा ओलीले अभिव्यक्ति दिएका हुन्। छोरी र बुहारीका लागि मरिमेट्नेका लागि पनि गठबन्धनले अन्य स्थानमा महिलाहरूलाई अधिकारबाट वञ्चित गरेको आरोप लगाएका छन्। उनले गठबन्धनमा महिला कोटा छोरी बुहारी श्रीमतीलाई मात्रै भएको समेत कटाक्ष गरेका छन्। दर्शकबिन, यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टीसँग नेकपा माओवादी केन्द्रकी रेणु दाहालसँग टक्कर लिँदै बागी उम्मेद्वार दिएका काङ्ग्रेसका नेता जगन्नाथ पौडेल दर्शकबिन यति बेला नेकपा एमालेसँग मिलेको सङ्केत गरिएको छ। पुष्पकमल दाहाल प्रचण्डलाई यसैबीच जगन्नाथले सन्देश दिँदै छोरीलाई जिताउन धाक र धम्की नदिए हुन्छ, डराउनेवाला छैनौँ भन्दै खरो अभिव्यक्ति दिएका छन्। चितवनको भरतपुर महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका जगन्नाथ पौडेलले आफू कसैको पनि दास नभएको बताएका छन्। शनिबार भरतपुरमा आयोजित चुनावी कोणसभालाई सम्बोधन गर्दै पौडेलले रेणु दाहाललाई चुनावमा जिताउनको लागि आफू नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दास नभएको अभिव्यक्ति दिएका छन्। रेणुलाई चुनावमा नजितिए देश सङ्कटमा पर्छ भनेर नधम्क्याउन समेत प्रचण्डलाई चेतावनी दिएका छन्। चितवन भरतपुरको समृद्धको लागि गठबन्धन बनेको हो प्रश्न गर्दै आर्थिक तथा भौतिक पूर्वाधार विकासका लागि गठबन्धन बनेको हो उनले प्रश्न गर्दै भने, कसैको छोरी र श्रीमती जिताउनका लागि दास बन्न सकिँदैन। प्रचण्डको धम्कीपूर्ण भाषालाई कोही डराउने वाला छैन भन्दै उनले अभिव्यक्ति दिएका छन्। सत्तारूढ दल गठबन्धनको सहमति अनुसार नेपाली काङ्ग्रेसले उम्मेदवारीका लागि भरतपुर महानगरपालिकाको प्रमुख पद माओवादी केन्द्रलाई दिने निर्णय गरेपछि असन्तुष्ट पौडेलले बागी उम्मेदवारी दिएका हुन्। उनलाई फकाउन सत्तारूढ दल गठबन्धन असफल भएपछि भरतपुरमा रेणु दाहालको मत काटिने निश्चित नै भएको छ। बिहिबार सत्तारूढ दल गठबन्धनले आयोजना गरेको कार्यक्रममा बोल्दै प्रचण्डले भरतपुरको मेयरमा रेणुलाई नजित्याए देश दुर्घटनामा जाने भन्दै चितवन काङ्ग्रेसका नेताहरूलाई चेतावनी समेत दिएका थिए। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले केपी शर्मा ओलीको अत्याचारपछि पाँच दलीय गठबन्धन बनेको बताएका छन्। बुटवलमा सत्तारूढ दल गठबन्धनले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतान्त्रिक अधिकारको संरक्षण गर्न र गणतन्त्रलाई संस्थागत गरी स्थायित्व दिनका लागि आफूहरूले गठबन्धन गरेको बताएका छन्। गठबन्धन केपी शर्मा ओलीको अत्यन्त अत्याचार भएपछि बनेको उनले बताएका छन्। उनले भने, कसैको विरोध सहन नसक्ने, कसैले विरोधी गरेमा संसद भङ्ग गरिहाल्ने, यो संविधानमा प्रधानमन्त्रीले सांसदलाई लहरमा भङ्ग गर्न व्यवस्था पाउने नभएको उनले बताएका छन्। उनले असंवैधानिक रूपमा विघटन गरिएको सांसदलाई अदालतले पुनर्स्थापना गरिदिए पनि एमाले संसद चल्न नदिएको बताएका छन्। केपी शर्मा ओलीको पार्टीलाई जिताएर के हुन्छ, यहाँ पनि भोलि त्यही हालत होला। अहिले भने नेपालमा प्रजातान्त्रिक अधिकारलाई बचाउने बाचाका साथ आफ्नो नेतृत्वमा सरकार बनेको भन्दै उनले अहिले सरकारबाट कसैलाई डर त्रास नभएको, बोल्न र लेख्नका लागि सबैलाई छुट भएको समेत प्रधानमन्त्री शेरबहादुर देउवाले बताएका छन्। दर्शकबिन, यसैबीच यता जनकपुर धाम पुगेर पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधनको प्रस्ताव दर्ता गराए पनि एमाले पास गर्न नदिएको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले संविधान संशोधनको प्रस्ताव संसदमा दुई पटक दर्ता गराए पनि एमाले पास गर्न नदिएको बताएका हुन्। जनकपुर उपमहानगरपालिका 13 को चुनावी कार्यक्रमलाई शनिबार सम्बोधन गर्दै उनले आफू दोस्रो पटक प्रधानमन्त्री हुँदा संविधान संशोधन गर्न खोजे पनि नसकेको बताएका छन्। दोस्रो पटक प्रधानमन्त्री हुँदा संविधान संशोधनको प्रस्ताव दुई पटक दर्ता गराए, तर एमाले गुटका कारण पास गर्न दिएन। उनले भने, एमाले मधेसी, आदिवासी, दल, दलित, महिला, जनजाति, मुस्लिम विरोधी पार्टीको रूपमा स्थापित भएको छ। फेरि त्यही पार्टी जनतालाई भरम दिने गरी षड्यन्त्र छरिरहेको समेत उनले बताएका छन्। यस्तै उनले सत्तारूढ दल गठबन्धन विरुद्ध पनि गठबन्धन बनेको बताएका छन्। हाम्रा विरुद्ध पनि गठबन्धन बनेको छ, त्यो प्रतिगामी गठबन्धन हो, राजावादीहरू समेत भएको संघीयता विरोधी गठबन्धन बनेको छ। उनले भने त्यो जनविरोधी तत्त्वहरूलाई यो निर्वाचनबाट बढारिदिनुपर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता चुनावी सभालाई सम्बोधन गर्न सेनाको हेलिकप्टर प्रयोग गरेर प्रधानमन्त्री शेरबहादुर देउवा सत्तारूढ दल गठबन्धनको भाषणकै लागि बुटवलमा पुगेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग परियोजना एमसीसीले सबैभन्दा बढी फाइदा बुटवलका बासिन्दाहरूलाई हुने बताएका छन्। सत्तारूढ पाँच दलीय गठबन्धनले शनिबार आयोजना बुटवलमा गरेको चुनावी सभामा प्रधानमन्त्री देउवाले एमसीसी परियोजना अन्तर्गत बुटवलदेखि दाङसम्मको सडक विस्तार हुने र विद्युत प्रसारण लाइन बन्ने भएकाले त्यसबाट सबैभन्दा बढी फाइदा बुटवलदेखि दाङसम्मका जनताहरूलाई हुने बताएका छन्। प्रधानमन्त्री देउवाले एमाले अध्यक्ष केपी शर्मा ओली सरकारमा हुँदा अरू दल र जनतामाथि अत्याचार गरेको र प्रतिनिधि सभा दुई पटक विघटन गरेकोले अब उनलाई भोट दिन नहुने उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच गठबन्धनले देश बर्बाद पार्यो भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पाँच दलीय गठबन्धनको सरकारले देश बर्बाद पारेको आरोप लगाएका छन्। रौतहटको चन्द्रपुर नगरपालिकामा आयोजित बृहत चुनावी सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। दर्शकबिन, पछिल्लो समय नेपालमा चुनाव हुँदैछ। नेपाली जनताहरूका दुःखका दिनहरू जिउका त्यही छन्। दर्शकबिन, अब भने तपाईहरूले कसलाई चुन्न चाहनुहुन्छ, स्वतन्त्र उम्मेद्वार, दलगत नेताहरू या राजसंस्था? दर्शकबिन, अवश्य पनि तपाईहरूले अभिव्यक्ति मनमा लागेको अभिव्यक्ति दिन नभुल्नुहोला। हो दर्शकबिन, यता मतदाताको अपमान गरेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाकै पत्नी आरजू राणा विरुद्ध उजुरी परेको छ। दर्शकबिन, यता नेपाली जनताहरू मरिमेटिरहेका छन् भने उता नेपाली नेताहरू भने देशलाई खोक्रो पारिरहेको भन्दै यति बेला कतिपयले चर्को विरोध गरिरहेका छन्।